सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ।
3 दिनपछि दिशामा निस्कियो सुनको सिक्री। प्रहरीको निगरानीमा कोशी अञ्चल अस्पतालमा राखिएका इटहरीका सुरज कुमार नेपालले सोमबार सुनको सिक्री दिशा गरेका छन्। 3 दिनअघि विराटनगर जलजला रोडको राठी ज्वेलर्समा ग्राहक बनेर गएका उनले 1 तोला सुनको सिक्री नै निलेका थिए। सिक्री निकाल्नका लागि प्रहरीले पक्राउ गरी उनलाई अस्पतालमा राखेर निगरानी गरेको थियो। नेपालले सिक्री निलेको भन्दै ज्वेलर्सका सञ्चालक अरुण राठीले प्रहरीमा उजुरी गरेपछि उनलाई अस्पतालमा लगिएको थियो। एक्सरे रिपोर्टमा पेटभित्र धातु देखिएपछि प्रहरी निगरानीमा उनलाई कोशी अञ्चल अस्पतालमा राखिएको थियो। सोमबार नेपालको दिशाबाट सुनको सिक्री निस्किएको थियो। प्रहरीले नेपाललाई चोरी मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गरेको छ। मोरङका प्रहरी उपरीक्षक मनोज केसीले नेपाललाई सुन चोरीको आरोपमा म्याद थप गरी अनुसन्धान सुरु गरिएको जानकारी दिए।